नमस्कार, पब्लिक न्युज अपडेटमा स्वागत छ। म सपना अधिकारी। सुरु गरौं अहिलेसम्मका न्युज अपडेटहरू। सिराहाको गोल बजारमा गोली लागेर एकजनाको मृत्यु। मृत्यु हुनेमा सिराहाको मिर्चैया स्थित तुलसीपुरका गणेश यादव। कर्फ्यू याद आदेशपछि दुई पक्षबीच झडप बढ्दै जाँदा त्यहाँको अवस्था तनावग्रस्त। प्रहरीले गोली चलाएको प्रदर्शनकारीको दावी। प्रहरीले भन्छ गोली हामीले चलाएका होइनौं। प्रहरीका अनुसार प्रदर्शनका क्रममा एकजना घाइते। सुनसरीको देवानगञ्जमा भएको घटनाको विरोधमा सिराहामा प्रदर्शन। दुई समूहबीच झडप हुँदा 11 वटा भन्दा बढी मोटरसाइकलमा आगजनी। घटना पश्चात स्थानीय प्रशासनले कर्फ्यू लगायो। दुई समुदायबीच तनाव बढेपछि जनकपुरको सहरी क्षेत्रमा पनि कर्फ्यू। सुनसरीको देवानगञ्जमा आइतबार राति प्रहरीको गोली लागेर घाइते भएका अर्का एकजनाको उपचारका क्रममा मृत्यु। मृत्यु हुनेमा देवानगञ्ज 3 का 22 वर्षीय जयप्रकाश मेहता। यो सँगै उक्त घटनामा मृत्यु हुनेको संख्या 2 पुग्यो। सो घटनामा गोली लागेर घाइते भएका अन्य 8 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै घटनामा सुरक्षाकर्मी सहित 22 जना भन्दा बढी घाइते। सामाजिक सद्भाव र राष्ट्रिय एकता सुदृढ बनाउने राष्ट्रिय सुरक्षा परिषदको निर्णय। सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न सबै सुरक्षा निकाय तथा सरकारवालाहरू बीचको समन्वयलाई थप प्रभावकारी बनाइने। भविष्यमा यस प्रकारका घटनाहरू दोहोरिन नदिन सुरक्षा निकाय र सम्बद्ध पक्षहरूबीच निरन्तर संवाद र समन्वय कायम गरिने। सुनसरीको कप्तानगञ्जमा भएको हत्या प्रकरणलाई लिएर प्रतिनिधि सभामा सरकारको आलोचना। घटनाबारे प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्ने सांसदहरूको माग। मुलुकमा धार्मिक असहिष्णुता र साम्प्रदायिक तनाव बढ्दै गएको भन्दै चिन्ता व्यक्त। देशको पछिल्लो सुरक्षा अवस्था र सरकारको कार्यशैलीप्रति जनाए आपत्ति। मुलुकको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र सुशासनका लागि राजनैतिक दलहरूबीच एकताबद्ध पहल हुनुपर्नेमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको जोड। प्रधानमन्त्रीका कतिपय अभिव्यक्तिले असहज स्थिति सिर्जना गरेको भन्दै त्यसबारे संसदमा स्पष्टीकरण दिन माग। प्रधानमन्त्रीले संसदमा उभिएर स्पष्टीकरण दिँदा उनको कद सानो नहुने बरु उच्च हुने उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मधेसका सांसदले उठाए गृहमन्त्री सुदन गुरुङको भूमिकामाथि प्रश्न। सभापति रवि लामिछानेसँगको भेटमा गरे गृहमन्त्रीको शैलीप्रति गुनासो। सुनसरीबाट सुरु भएको पछिल्लो घटनाक्रममा गृहमन्त्री गुरुङले सम्बन्धित क्षेत्रका सांसदहरूसँग छलफल समेत नगरेको भन्दै असन्तुष्टि व्यक्त। रासोपा सांसद मनिष झाद्वारा तराई मधेस र पूर्वका केही जिल्लाहरूमा विकसित पछिल्लो घटनाहरूप्रति चिन्ता व्यक्त। सुरक्षा संवेदनशीलता र सामाजिक सद्भाव कायम राख्न राज्यको सक्रियता पर्याप्त नभएको टिप्पणी। राज्यको सक्रियता र तदारुकतामा कमजोरी देखिएको उल्लेख। स्वास्थ्यकर्मीहरूमाथि हुने श्रृङ्खलाबद्ध भौतिक आक्रमण र दुर्व्यवहारप्रति रासोपा सांसद डाक्टर तोसीमा कार्कीले गराइन् सरकारको ध्यान आकर्षण। दोषीलाई कडा कारबाही र सुरक्षाको पूर्ण प्रत्याभूति गर्न सरकारसँग माग। स्वास्थ्य क्षेत्रमा व्याप्त दण्डहीनता र प्रशासनिक लाचारीका कारण अस्पतालहरू असुरक्षित बन्दै गएको जिकिर। करिब 45 देखि 50% चिकित्सकहरूले कार्यस्थलमा कुनै न कुनै रूपमा हिंसा भोगिरहेको उल्लेख। महोत्तरीको बर्दिवास नगरपालिका स्थित कालापानीमा डिभिजन वन कार्यालयका कर्मचारीमाथि भएको आक्रमणको विरोधमा माइतीघरमा प्रदर्शन। आक्रमण गर्नेलाई कारवाही गर्न वातावरण संरक्षण अभियान कर्मीहरूको माग। 2 महिना बितिसक्दा पनि घटनामा संलग्न व्यक्तिहरू पक्राउन परेको गुनासो। घटनामा संलग्न व्यक्तिहरूलाई राजनीतिक संरक्षण प्राप्त भएको आरोप। मध्य प्रदेश सरकारले घटनाप्रति व्यवस्था गरेको दावी। पोखरामा सचेतनामूलक कार्यक्रम गरी मनाइयो अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस। मानव बेचबिखन जस्तो जघन्य अपराध रोक्न दिवसका अवसरमा मात्र नभई वर्षभर निरन्तर सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड। समुदाय, विद्यालय, अभिभावक र सरकारवाला निकायबीच समन्वय बढाएर बालबालिका तथा युवालाई सुरक्षित राख्नुपर्ने पोखरा महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बरालको भनाई। पोखरा 14 को भोटे चौतारामा साप्ताहिक किसान बजार सञ्चालनमा स्थानीय किसानले उत्पादन गरेका ताजा कृषि उपजलाई उपभोक्तासम्म प्रत्यक्ष रूपमा पुर्याउने उद्देश्य। वडा क्षेत्रमा उत्पादन भएका कृषि उपजलाई प्राथमिकता दिइने र बाहिरबाट ल्याइने उत्पादनलाई निरुत्साहित गर्ने नीति अपनाइएको वडा अध्यक्ष बोधबहादुर कार्कीद्वारा जानकारी। बजार मूल्यभन्दा केही सहुलियतमा उत्पादन बिक्री गर्न किसानहरूलाई आग्रह। लघुवित्त पीडितहरूको सामूहिक आमरण अनसन आज पनि जारी। विभिन्न 5 बुँदे माग राख्दै माइतीघर मण्डलामा अनसनमा बसेका पीडितहरूले आज पनि अनसनलाई निरन्तरता दिए। माग पूरा नभएसम्म आन्दोलन र अनसनलाई निरन्तरता दिने लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समितिको भनाई। साताको चौथो कारोबार दिन आज नेप्से परिसूचक 16.29 अङ्कले घटेर 2672 अङ्कमा कायम। निरन्तर ओह्रालो लागेको बजारमा यस साता मात्र कुल 62 अङ्कको गिरावट। आज 3 अर्ब 38 करोड रुपियाँको कारोबार भएकोमा अधिकांश समूहगत सूचकहरू रातो देखिए। इपिएस परीक्षाको चापलाई ध्यानमा राख्दै आगामी 18 साउन 2083 सम्मका लागि राहदानी आवेदन फारम खुला राख्ने राहदानी विभागको भनाई। दक्षिण कोरियाको रोजगारीका लागि आवेदन दिन म्याद थपिएपछि सेवाग्राहीलाई सहज बनाउन विभागले सार्वजनिक बिदाका दिनमा पनि सेवा सञ्चालन गर्ने।
जापानमा जापानी नागरिकको जनसङ्ख्या 42 वर्षमा पहिलो पटक 12 करोड भन्दा तल झर्यो। यस वर्षको जनवरी 1मा जापानी नागरिकको जनसङ्ख्या 11,97,36,483 कायम। जापानका 47 प्रशासनिक क्षेत्रहरूमध्ये टोकियोमा मात्र जापानी नागरिकको संख्या 0.09%ले वृद्धि। विदेशी बासिन्दाहरूको संख्या भने 3,54,000ले बढेर 40,31,159 पुग्यो। मलेसिया विश्व बैंकले निर्धारण गरेको उच्च आय भएको मुलुकको सूचीमा समावेश हुन आवश्यक मापदण्डको निकै नजिक। मलेसिया उक्त सीमाभन्दा अब मात्र 7.1%ले पछाडि। सन् 2026को दोस्रो त्रैमासिकमा मलेसियाको अर्थतन्त्र 5.8%ले विस्तार। यो वृद्धिदर अघिल्लो त्रैमासिकको 5.4%को तुलनामा बढी। र भारतका अनुभवी ब्याटर तथा पूर्व कप्तान अजिङ्क्य राहणाले दिए सबै प्रकारको क्रिकेटबाट सन्यास। आफ्नो करियर ब्याटिङमा समयको महत्व बुझेको र अहिले पनि सन्यास घोषणा गर्ने सही समय यही भएको महसुस गरेको उल्लेख। पब्लिक न्युज अपडेट अहिलेलाई सकियो। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।